साथीहरू, कुनै पनि कुरा तबसम्म राम्रो हुँदैन जबसम्म हाम्रो सोच राम्रो हुँदैन, दृष्टिकोण राम्रो हुँदैन। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आज पनि मेरो युट्युब च्यानलमा माइन्डफुल जर्नी विथ राजु। दुईजना अत्यन्तै मिल्ने साथीको कथा भन्दैछु। दुईजना एकदमै मिल्ने साथी रहेछन्। स्कुल पढ्दाखेरिको साथी, कलेज पढ्दाखेरि पनि सँगै पढ्ने, हरेक कुरा सबै सँगसँगै गर्दाखेरि व्यवसाय पनि सँगै गर्न थाले रहेछन्। एकदम सक्सेस पनि भएर रहेछन्। एक दिनको कुरा हो, एकजना साथी दुर्घटना परेर कोमामा गएछन्। कोमामा गएपछि हस्पिटलमा लगेर हस्पिटलमा एडमिट गरियो। एडमिट गरेर हस्पिटलको कोठामा राखियो, आइसियुमा राखेको छ, ट्रिटमेन्ट भइराखेको छ। र अर्को साथी जो उनको साथी छन् पार्टनर, जहिले भेट्न जाँदा रहेछन् एउटा सर्टेन टाइममा खाना खाएपछि जाने, जहिले 1 घन्टा 2 घन्टा उसँग गफ गर्ने, कोमामा भएको साथीसँग गफ गर्ने, झ्यालबाट बाहिर हेर्दा रहेछन् र गफ गर्दा रहेछन्। हेर साथी, बाहिर यति राम्रो पार्क छ, यो थाहै थिएन यहाँ यति राम्रो पार्क रहेछ हस्पिटलको छेउमा, तिमी चाँडै ठिक हौ अनि त्यसबाट पार्कमा जानुपर्छ, सँगै बस्नुपर्छ, सुन्तला खानुपर्छ भन्छन्। आज एक दिन आए, भोलि आउँछन्। ओहो, बाहिर झ्यालबाट बाहिर हेर्दै साथीलाई सुनाउँछन्, बाहिर जे जे भइरहेको छ सब साथीलाई सुनाउँछन्। पानीको फोहोरा, फुलहरू फुलेका छन्, पुतलीहरू उडेको, कति राम्रो पार्क, आहा यस्तो राम्रो पार्क रहेछ साथी, तिमी चाँडै ठिक हौ, हेर्नु चाहन्छु, पार्कमा जानुपर्छ। भोलि पनि भनेका छन्। अर्को दिन गएको छन्, अर्को दिन फेरि आएर भन्दा रहेछन्, आहो आज त छुट्टी छ कि, अब केटाकेटीहरू कति जाने, धेरै केटाकेटीहरू खेलेका, कति राम्रो बगैँचा, कस्तो राम्रो, ओहो स्वर्गकै टुक्रा जस्तो, कसले बनाएको होला यति राम्रो बगैँचा, हामीले अहिलेसम्म छुट्याएर रहेछौँ साथी, चाँडै तिमी उठ, हामी गएर त्यो पार्कमा, हामी त्यहीँ पार्कमै बसेर फलैँचामा बसेर चाहिँ हेर्नुपर्छ, हामी पनि त्यहाँ बसेर कफी खानुपर्छ, क्याफे पनि छ त्यो बगैँचामा, कति राम्रो, कतिसम्म चाहिँ राम्रो रहेछ भन्दा रहेछ। फेरि अर्को दिन आएको छ, मौसम पनि कस्तो राम्रो भएछ, यो मौसममा त झन् यो पार्क त पानीको फोहोरा त झन् तपलक तपलक मोतीको चाहिँ दाना जस्तो टल्किराखेको, कति राम्रो पार्क, कति राम्रो फोहोरा, यो फाउन्टेन पनि कति राम्रो भन्दा रहेछ। अर्को दिन आयो। हरेक दिन आउँदै त्यो पार्कमा भइरहेका गतिविधिहरू, त्यहाँ भएको फुलेका फुलहरूको बारेमा, त्यहाँ भइरहेका गतिविधिहरू, त्यहाँ मान्छेहरूको बारेमा, त्यहाँका क्याफेको कुरा, त्यहाँ बाहिर भएको रमाइलो कुरा सबै हरेक दिन आउँदै सेयर गर्दै गर्दै गर्दा रहेछ। ती कोमा भएको साथीलाई अब कानबाट त आवाज जान्छ भन्छ नि, कोमा भएको सधैँ आउँदै सुनाउँदै गर्दा रहेछन्। अब त हुँदा हुँदा त्यो कोमाको साथीलाई चाहिँ त्यो दिमाग यस्तो बेचैन हुन थालेछ, छटपट्टि बाहिर गएर कतिखेर हेरौँ जस्तो लाग्न थालेछ। त्यो साथीले भनेको सुन्दा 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 कति राम्रो पार्क, कति राम्रो पार्क, आहा कति राम्रो पार्क, कहिले गएर हेर्नु भन्छ, त्यो बेचैन हुन थाल्यो, बेचैन हुन थालेछ। उनको छटपट्टि सुरु हुन त भित्रभित्रै छटपट्टि सुरु हुन थाल्यो। उसलाई चाहिँ त्यो हेरौँ हेरौँ भन्ने, उठौँ उठौँ, बाँचौँ बाँचौँ लाग्ने, गइहालौँ हेरौँ जस्तो लाग्न थाल्छ, बेचैनी हुन थालेछ। त्यो साथी आएर पार्कको यस्तै कथा सुनाउँदै सुनाउँदै कति राम्रो पार्क भने, त्यो चाहिँ आज लोक त्यहाँनिर अब चाहिँ कफी खानुपर्छ, सुन्तलाको सिजन, बदामहरू खाइरहेछन्, चाहिँ जोडीहरू आएर त्यहाँ बसाएर मजाले बसिरहेछन्, केटाकेटी खेलिरहेछन्, फाउन्टेन छ, पुतलीहरू, ओहो फुलै फुल फुलेको छ, फलफुल लटरम्म, कस्तो राम्रो बगैँचा, स्वर्गको टुक्रा भनेर भनिरहँदाखेरि र ती साथी त्यहाँबाट निस्केर गइसके पछाडि एकछिन पछाडि तिमीलाई एकदमै उकुस मुकुस भएछ। ती साथी कोमा भएको साथी एक दिन त्यो होसमा आएछन्। ती मान्छे होसमा आउने बित्तिकै नर्सलाई भनेछन् कि नर्स, मलाई त्यो झ्यालमा लग्नुहोस्, मेरो साथीले भनेको बगैँचा म एक झल्क हेर्न चाहन्छु, म एकदमै खटपटीमा साथीले मलाई सुरुदेखि सुनाउँदा सुनाउँदा गरेको कस्तो रहेछ बगैँचा, म एक झल्क हेर्छु। नर्सले त्यो गुड्काउँदै गुड्काउँदै त्यो ट्रलीवाला बेडलाई लगेर झ्यालको छेउमा राखे। साथीहरू, तपाईँ अचम्म मान्नुहुन्छ, यस्तो दृश्य थियो त्यहाँ। त्यो परतिरपट्टि झ्यालको भित्तामा केही पनि थिएन, कालो भित्ता थियो, अर्को भित्ता। तिनले भनेछन् त्यहाँ, यो त कालो भित्ता छ, के हो? मेरो साथीले भनेको त्यो बगैँचा कहाँ गयो? नर्स, खोइ के हो यो? यो पर्दा हटाउनुहोस्, यो कालो के हो, यो हटाउनुहोस् भन्दाखेरि ती नर्सले भनिछन् कि होइन, त्यहाँ केही बगैँचा केही पनि छैन, म 10 वर्ष भयो यो हस्पिटलमा नर्सको जब गरेको, त्यहाँदेखि यो कालो भित्ता कालो भित्ता नै छ, यहाँ बगैँचा केही पनि छैन। होइन, मेरो साथी झुट बोल्नै सक्दैन, कसरी त्यस्तो हुन्छ, पक्कै छ त्यहाँ बगैँचा, मेरो साथीले भनेको कुरा झुट हुनै सक्दैन, साथीप्रति त्यत्रो विश्वास। तब त्यो नर्सले भन्छन्, तपाईँको साथी धन्य हुनुहुन्छ, तपाईँलाई त डक्टरले पनि माया मारिसकेको अवस्थाको, तपाईँको साथीको मोटिभेसनले, तपाईँको साथीको प्रेरणाले गर्दाखेरि तपाईँ ठिक हुनुभएको छ। तपाईँको साथीले जसरी त्यहाँ त्यो पार्कको बारेमा भनेको भन्ने गर्नुभयो, तपाईँको साथीले तपाईँलाई जसरी प्रेरणा दिनुभयो, जसरी चाहिँ मोटिभेट गर्नुभयो कि तपाईँलाई उठ्नुभयो, अहिले निको हुनुभएको छ, त्यो प्रेरणाले गर्दा तपाईँ उठ्नु भएको छ। तपाईँलाई उठाउनको लागि तपाईँको साथीले गर्नुभएको धन्य हुन्छ तपाईँको साथी, तपाईँको जस्तो मित्र सबलाई परोस्। तपाईँलाई त्यति मोटिभेसन नगरेको, त्यति प्रेरणा नजगाएको भएदेखि सायद तपाईँ ठिक हुनुहुन्न थियो होला, तपाईँलाई बाँच्ने इच्छा हुन्थेन होला। र इच्छाले तपाईँको इच्छा शक्ति यति भयो कि भगवान्को पनि केही लागेन। साथीहरू, हाम्रो पनि जीवनमा प्रेरणा र हौसलाको आवश्यकता पर्छ। अलिकति तनाव भएर बसेको बेलामा हौसला दिने, ढाडस दिने व्यक्तिको आवश्यकता पर्छ। किनभने मान्छे हो नि, मान्छेलाई तनाव हुन्छ। तनाव भएको बेलामा अलिकति सानो हौसलाले मात्रै पनि ठुलो काम गर्छ। जसरी ऐका ती बिरामीलाई साथीले आएर केही भनेनन्, अरू के कसो त उठ्नुपर्छ भनेनन्, खालि साथीलाई के भने तिमी हेर पार्क छ यस्तो भनेर खालि प्रेरणा कसरी जगाउने भन्ने कुरा हुन्छ, मान्छेलाई कसरी प्रेरित गर्ने भन्ने कुरा हुन्छ। हरिस खाएर निराश भएर बसेको बेलामा सानो हौसला र ढाडसले मात्रै पनि ठुलो काम गर्छ, ठुलो ऊर्जाको काम गर्छ। हामीलाई प्रेरणाको स्रोतको रूपमा, मोटिभेसनको रूपमा जसले पनि काम गरेको हुनसक्छ। आफ्नो छोराछोरीदेखि लिएर आमा बुवा, साथी, जीवनसाथी, गुरु, मोटिभेसन स्पिकर या मोटिभेसन भिडियो, जसले पनि प्रेरणा जगाउन सक्छ। आफू अन्यलमा भएर बसेको बेला सानो हौसला र सानो प्रेरणाले पनि ठुलो काम गर्छ र त्यसले बाटो देखाइयो भने त्यो बाटो लाग्नलाई मात्रै कन्फ्युज भएको बेला त्यो बाटो मात्रै यताबाट जाँदा ठिक हुन्छ कि भन्ने खालको एनालाइसिस मात्रै गर्न सक्ने भयो भने पनि त्यसले ठुलो काम गर्छ। अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धन्यवाद। फेरि पनि म यस्तै मोटिभेटिङ र इन्सपिरेसन भिडियो लिएर आउने नै छु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, मलाई फलो गरिरहनु होला।